बुढा खारा भर्खरकोहरू त विदेश जाइहाल्छ कमाउनु, अब हामी चाहिँ कमाइसकेको। अनि यहाँ के भन्छ, यहाँ भुपुहरूको पनि साली सोल्टिनी भदैनीहरूको चाहिँ एकदम भोट कट्ठा गर्ने विचारहरू छ क्या।
हजुरले चाहिँ हर्क साम्पाङज्यूलाई मेयर हुनुभन्दा अगाडि पनि चिन्नुहुन्थ्यो कि मेयर भएपछि चिन्नुभयो?
अब यसो छ, म चाहिँ उहाँ जस्तै दुईपल्ट प्रदेश सभामा स्वतन्त्र उमा उठेको मान्छे हो। अनि आजसम्म कसैको झोला बोकिन। यो समयमा यसो हेर्दा बाध्य भयो देशको हितको लागि। त्यो कारणले गर्दा आज भुपूले पनि एउटा पार्टी खोलिएको थियो, पश्चिम नेपालमा त्यो अधिवेशन हुँदैछ। अब यो ढिलो भयो, त्यो चाहिँ जन्मभूमि जपा नेपाल भन्थ्यो, गोर्खा चुनाव चिन्ह।
पार्टीको नाम के हो भुपूहरूको पार्टीको नाम चाहिँ?
आज त्यो अधिवेशन हुँदैछ, त्यो पनि खर्लप्पै यहाँ आउनु, हर्कजीलाई सघाउनु, बरु दुई चारवटा सिट पाउनुहुन्छ तपाईँहरूले। त्यही भनेको छु। एउटा कर्नल विजय कुमार जानुभएको छ, यहाँ आज यो प्रोग्राम भएको हुँदा मेयर साहबलाई सघाउनुलाई बस।
जय जन्मभूमि पार्टीको चाहिँ केमा हुनुहुन्छ तपाईँ चाहिँ?
म तदस्थ समितिको उपाध्यक्ष हो समयकालमा, त्यो त तदस्थै रहेको अहिलेसम्म 3 वर्ष भयो।
मैले जानकारी पाए अनुसार नि त्यो पार्टीको महासचिव चाहिँ हिजो हर्क साम्पाङलाई सघाउने राजेश खिम्दुङ थियो अरे हो।
हजुर हो, राजेश खिम्दुङलाई सारेको थियौँ, तर आधिकारिक गरिदिएन। त्यो कारणले गर्दा अनि अलिकति मनमोटाव भयो। त्यो कारणले गर्दा हामीले अब आजबाट त्यो पार्टी त्यागेर अब यो पार्टीमा प्रवेश गर्ने, तर निस्वार्थ भावनाले। अब भरे म बोल्छु पनि होला मौका पाएँ भने।
भनेपछि जय जन्मभूमि पार्टी छोडेर तपाईँ चाहिँ अब संस्कृति पार्टीमा जय जन्मभूमि पार्टी छोडेर
हजुर होइन, जय जन्मभूमि पार्टी छोडेर
अब तपाईँ संस्कृति पार्टीमा आजदेखि आधिकारिक रूपमा लाग्नुहुन्छ।
हजुर सघाउनु पर्यो, किनभने अब यो त्यति
अब तपाईँ भुपू आर्मी पनि भएको कारणले सरलाई म एउटा क्वेसन राइज गर्नु पर्यो होइन सर?
हजुर
लिडरसिप इन एक्सन हुन्छ कि लिडरसिप पोजिसन हुन्छ सर? लिडरसिप चाहिँ एक्सनमा हुन्छ कि पोजिसनमा हुन्छ सर?
पोजिसनमा, किनभने एक्सन त सबैले गर्छ, पोजिसन चाहिँ त्यो ढिट हुनुपर्छ क्या, जस्तै हर्क साम्पाङको जस्तो मैले बुझे अनुसार त्यसो गर्नु।
अनि तपाईँहरूले फेरि हामीलाई पद चाहिँदैन, पोजिसन चाहिँदैन भन्नुभयो नि,
यसो छ नि त, हामीले महात्मा गान्धीले त्यत्रो लडाइँ लड्यो, अङ्ग्रेजलाई फलो बसायो।
कुरा बाजिएन, कन्ट्राडिक्सन आयो नि।
महात्मा गान्धीको नीतिले उसले कुनै सदस्य पायो? कोही सभापति अरे कोही के जति मन्त्री लियो त?
र पनि पद त चाहिएन नि उहाँलाई।
त्यो कुच्ची गएको अनुहार अझ पनि पैसामा छ, तर मेरो पनि अनुहार पैसामा जाओस् भनेको त होइन। तर स्वच्छ मनले भोलिको समयमा अब काम गर्दै जाँदा आवश्यकता पऱ्यो भने मैले किन प्रदेश सभामा दुईपल्ट उठेँ भने यो मेरो आँखाले देखेको, मेरो गाउँ राखा बाङ्देल ऐसलको त्यो खोटाङ हो, 4वटा फलाम खानी मेरो आँखाले देखेको निकाल्दै थियो। वाकु वाप्सा जुबुदेखि अलिक परतिर वाकु वाप्सामा तामा खाने प्योर तामा निस्किन्थ्यो, त्यो कसले बन्द गरेको छ? यहाँ हेर्नुहोस् माथि यो तेह्रथुमदेखि मुनि सङ्खुवासभा भन्दा
पत्रकार नै हो।
पत्रकार गर्न आउनुहुन्न राम्रो हो कि प्रचार गर्नु।
अलिक माथितिर तिनजुरे डाँडा छ, त्यो तिनजुरे डाँडा पहेँलो डाँडा छ, त्यहाँ अमेरिकाले भनेको त्यहाँ चाहिँ सुन छ अरे, त्यो किन निकाल्नु पाइँदैन?
पत्रकारलाई रूपमा तपाईँले प्रचार गर्नुहोस्, को सन्देश दिनुहोस् है। त्यो चाहिँ अरूको त्यो नकिनिनुहोस् तपाईँहरू।
कसले हस्तक्षेप गर्? यो चाहिँ छिमेकी राष्ट्रहरूलाई पनि म के भन्न चाहन्छु भने गरी खानु दिनुहोस्, त्यो छ भने निकाल्नु दिनुहोस्, बरु हजुरले पनि सहकार्य
पत्रकारहरू पार्टीको पार्टीको पत्रकार पनि अब
त्यही भएर हाम्रो
गरिदिनुहोस् भन्न चाहन्छु।
विश्वास गर्न गाह्रो छ क्या।
भरे त्यो साँच्ची नै हो भने तपाईँको त्यो चाहिँ
संस्कृति पार्टीको चाहिँ राम्रो कुरो चाहिँ दिँदैन कि
हजुर
20,000
लुकाउँछ क्या,
हो नि,
रुपियाँ तोला हुन्छ
अनि
यस्तो भयो उस्तो
सुन।
नराम्रो कुरो चाहिँ प्रचार
भयो।
अनि हाम्रो युवा युवती बाहिर किन जाने, यहाँ महिनाको
चाहिँ राम्रो
यहाँ
50,000 दिनु सकिन्छ
फलो गर्न
मिडियाले चौथो अङ्ग भन्छ, यतिको मिडियाले पुरै पार्टीहरूको झोलै छन् सबैजना।
भन्ने इच्छाले प्रदेश सभामा म उठेँ क्या।
सुन्नु न सर, तपाईँहरूको पार्टीको जो
पार्टीहरूको झोले झोलेमा मात्रै है
कान्तिपुर पनि झोले, रुबी नेपाल बन्द पनि झोले।
महासचिव, प्रस्तावित महासचिव राजेश खिम्दुङ हुनुहुन्थ्यो नि, जो हर्क साम्पाङको लागि हिजो टाउको पनि फुटाउनु भएको थियो सर्दु काण्डमा होइन,
जो हो त नि।
किन्नु हुँदैन नि।
त्यो व्यक्ति चाहिँ आज संस्कृति पार्टीमा देखिँदैन, किन होला भन्दा?
सायद उहाँको नुन पानी किन्नु होला है, त्यही किनिएको होला है, त्यस्तो गर्नु हुँदैन।
आज राजेश खिम्दुङलाई मैले बोलाएको छु, उहाँ समयकाल खण्डले बोलाउँछ, अनि आज त्यो म व्याख्या पनि गर्छु।
सत्य कुरा चाहिँ गर्नुपर्छ कि अनि राम्रो कुरालाई दिनुपर्छ।
उहाँ आउनु भएको छ, मलाई माथि चाहिँ नचढाउनु, म तलै नै समाजसेवी अभियन्ता भनेर म तपाईँको नामाङ्कन गर्छु, तपाईँ माथि नै बस्नुपर्छ भनेको होइन, म तलै बस्छु भनेर चाहिँ समय आएपछि सँगै हुन्छन्। टाउको फोराफोर गरेको सँगै हो, अलिकति बिचमा नीति अलिकति नमिलेको हो, अब मिल्नुपर्छ, त्यही भन्नु।
राजेश खिम्दुङ पनि चाहिने मान्छे हो तपाईँहरूलाई?
एकदम एकदम राम्रो मान्छे, राम्रो मान्छे, यस्तै यस्तै सबै मिलेर काम गर्नुपर्छ, तब मात्रै देश बनिन्छ।
लाउरेहरूले पनि अहिले राजनीतिमा जसरी तपाईँहरूले पहल कदमी लिनु भएको छ नि, अब युरोपियन कन्ट्रीहरूमा चाहिँ आमदानी बिनाको राजनीति गर्दैन के, जोसँग आम्दानी छ उसले मात्रै राजनीति गर्छ।
हो
नेपालमा चाहिँ अब चप्पल लाएर राजनीति सुरु हुन्छ, अनि उसले मन्त्री पदमा पुगेपछि केही न केही त गर्नै पर्यो।
हो
अब तपाईँहरूले साँच्चै राजनीति गर्न लाग्नु भएको हो लाउरेहरूले?
हो, मैले चाहिँ अब म यहाँलाई यो उमेरमा किन राजनीति गरेँ भने म 22 वर्ष भयो पेन्सन आएको, अब राजनीतिमा चाहिँ बल्ल जवानी भयो। अनुहार नहेर्नु, म सम्झाउँछु यसो गर्नु उसो गर्नु। यहाँ प्रदेश सभामा मलाई उठ्दा कुण्डले मुण्डले साथीभाइहरूले मलाई तपाईँ त्यो नउठ्नुहोस्, हाम्रो भोट काटिन्छ के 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 भन्थ्यो, तर विचार हो बाबु, यो कारणले म उठ्नु खोजेँ हजुरकै भलाइको लागि। त बरु भोट दिनु नि। यहाँ पानी पिवामा यत्रो हाम्रो पानी पिवाको नालालाई इस्तेमाल गरेर यहाँ फेवाताल बनाऊ। यो तरराको के छ पर्यटकीय क्षेत्र, फेवाताल बनाएर त्यो चारपाँच हिमालमा पानी चुहाउने एउटा विचारहरू थियो। अब हर्क साम्पाङजीलाई म अनुरोध गर्छु, यो ठुलो पार्टी बनिएर मैले सुनेको हाम्रो पुर्खाले भनेको कुनै एक दिन यो देशमा यस्तो नेता आउँछ, हुरी बतास भएर आउँछ, त्यतिखेर हामीले पात पतिङ्गार भएर त्यसलाई पछ्याउनु पर्छ भन्थ्यो। बा यही हर्क साम्पाङ हो कि
हर्क साम्पाङलाई हजुरले प्रधानमन्त्रीको रूपमा देख्नुहुन्छ कि देख्नुहुन्न?
हो, देख्न चाहेर नै यो आराम नगरी रेस नगरी उहाँको स्वागतमा डुली हिँडेको।
प्रधानमन्त्री बन्ने गरी नै जनताले भोट दिन्छ तपाईँहरूको पार्टीलाई?
सायद अब जनता विकल्प, किनभने जबसम्म जनता भनेको सर्वश्रेष्ठ, जनता भनेको महान हो, जनताले नै हो गर्नुपर्ने काम। ठुलो काम पनि छैन, गएर फ्यासै भोट हाल्ने, तर त्यो के भन्छ यतापट्टि त्यो दही तिउरा रक्सी पानीमा बिक्री नभएर शुद्ध काम गर्ने। कोही ठुलो पार्टीले देला पैसा पनि लिने, बरु काम राम्रो गर्ने, त्यो त म त्यसो भन्छु।
अब तपाईँ त दुईचोटि चुनाव पनि उठिसक्नु भएको सर, होइन?
हो हो,
दुईचोटि उठिसक्नु भएको। लोकतन्त्र भनेको चाहिँ एक चुनावमा 5 वर्षमा एकचोटि भोट हाल्नु मात्रै लोकतन्त्र हो त?
होइन, यो देशको हितको लागि लोकतन्त्र, सबैले लोकतन्त्र, तर यहाँ अहिले लोकतन्त्र आइसकेको छैन नेपालमा। अब आउँछ होला, अब आउँछ होला।
तपाईँहरू ल्याउनुहुन्छ?
अब हर्कजीको भनाइहरू सुन्दा, गर्नु खोजेको कामहरूदेखि लिएर हरेक कुरा बुझ्दा उहाँबाट यो सम्भव छ, सम्भव छ।
व्यक्तिगत रूपमा हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम्रो मान्छे, राम्रो लाग्छ। देश बनाउँछु भन्ने मान्छेलाई साथ दियो भने बनाएर छोड्छ, अनि करप्सनहरूको पनि तेल काट्छ। अब करप्सन अहिले त त्यो युट्युबतिर के भन्छ who are leader corruption in Nepal भन्यो भने नि भर्रो देखाउँदो रहेछ। अघि बिहान मैले हेरेको टाउकोहरू त सबसे बिचमा
टप 10 हाम्रो कन्ट्री करप्सनको।
हो करप्सन बिच। अब देशमा त्यही भएको कारणले त अहिले तपाईँलाई म भन्छु, सेरोलियन भनेको के भन्छ यो साउथ अफ्रिकाको भित्र देश पर्छ।
करप्सनै बन्द भयो हुन सक्दैन। 80% बन्द भयो भने पनि धेरै राम्रो हुन्छ क्या।
हजुर, तर यो 5 जिआरले लडाइँ गर्यो क्या त्यो साउथ अफ्रिकाको बिचमा, यो सेरोलियन भन्ने ठाउँ छ। सेरोलियनमा मान्छे भिख मागी हिँड्दैछ, किन उनीहरूको ठाउँमा त हाम्रो जस्तो लेक हाउलले मिलेको, हाम्रो पनि त नेपाल विश्वमा 61औं देशभित्रमा यो के भन्छ यो देश चाहिँ लेक हाउलले मिलेको घोषणा भएर
लोकतन्त्रमा भन्न पायो सर।
हो, यस्तै हो, पाइन्छ बोल्नु। ठिक।
हजुरलाई राजनीतिक चेतना धेरै रहेछ, मलाई खुसी। हजुरको शुभ नाम सर?
म किशोर कुमार के के हजुर
के के राई? तपाईँ काठमाडौँ हस्पिटल चलाउने त होइन नि? के के राई काठमाडौँ? ए होइन नि है।
होइन, हो, म अब सर्वसाधारण मान्छे हो, एउटा मेरो थिङ्किङ चाहिँ त्यो छ, भगवान्ले कृपा गरोस्।
तपाईँहरूले अलिकति हर्क साम्पाङलाई बढी नै देवताकरण भगवान बनाएर बिग्रिने पो हो कि भनेर डर पनि छ नि।
होइन होइन, यसो छ।
तपाईँहरूले कमेन्ट नै गर्नु सक्नुहुन्न, उहाँलाई वाह वाह मात्रै पारेर बा बिगार्ने हो कि लाउरेहरूले भन्ने पनि आएको छ कि सर।
अब अलिकति सबैले भन्छ अलिकति बढी बोल्नुहुन्छ, तर उहाँको जब फल लाग्छ नि, फल लागेको रुख बिस्तारै झुक्छ।
त्यहाँ त ढुङ्गा हान्नु।
अहिले त फलै लागेको छैन, सिक्रा जस्तो भइरहेछ। किनभने जतासुकै नराम्रो भइरहेछ भने उसलाई पनि रिस उठ्दो, झ्वाक चल्दो, बोली पठाउँछ, त्यति नै हो। बाँकी कुरा त राम्रो छ।
हस्, thank you हजुरलाई।
धन्यवाद।
मलाई त उहाँलाई पछिबाट चिने हो। म मेयर भइसके पछाडि पनि म चाहिँ पहिले चाहिँ मैले +2 चाहिँ सुषमा गोदावरीमा पढेको हो। अनि त्यति बेला चाहिँ उहाँ हल्का फुल्का सुनेको थिएँ, अनि हामीलाई लग्नु पनि भएको थियो क्या, के भन्छ नि उहाँले त्यो पानी त्यो ट्याङ्की बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ मलाई एकदमै क्या यो मान्छे चाहिँ पागलै भयो कि अब कसरी सकिन्छ होइन, त्यत्रो श्रम गरेर चाहिँ लागेको थियो। र पछिबाट चाहिँ उहाँले चाहिँ ट्याङ्की बनाएर पानी पनि खुवाउनु भयो। एकदम आश्चर्य थियो क्या म, यसरी हुँदो रहेछ। अनि यसरी हामी पनि मान्छेहरू पनि कमिला जसरी सबैजना हातेमालो गरेर काम गऱ्यौँ भने त हुँदो रहेछ नि त देश विकास। उहाँ उदाहरण देखाउनु भयो नि त हाम्रो मेयर साहबले। त्यो देखेर चाहिँ उहाँले भयो बेसार फ्याक्ट्री भयो, चप्पल अहिले गर्दै हुनुहुन्छ होइन। त्यो देखेर चाहिँ म नि छक्क परिरहेको छु कि एउटा मेयर है, एउटा मेयर हाम्रो इटली पनि मेयर हुनुहुन्छ, एकपल्ट आउनु भएको थियो भोट माग्न आउँदाखेरि, त्यहाँबाट उहाँको मैले अनुहार देखाएको छैन। अस्ति भर्खर उहाँको घर पनि जलाइदियो अरे होइन, कामै केही गर्नु भएको छैन। अनि काम नगरेपछि त अफकोर्स यत्तिकै मेयर पद मात्रै खाएर भएन नि त होइन। सो मलाई चाहिँ के लाग्छ,
तपाईँ पार्टीमा चाहिँ आधिकारिक रूपमा लाग्नुहुन्छ? सदस्यता लिनुहुन्छ कि लिनु?
अहिले चाहिँ म छैन होइन, मैले केही छैन, म त्यो चाहिँ म थाहा छैन होइन, किनकि म नि विद्यार्थी हो, यहाँ बस्ने होइन, म काठमाडौँमा पढिरहेको छु होइन।
आज मेम्बरसिप लिनुहुन्छ कि लिनुहुन्न?
अनि उताबाट पनि हुन्छ। तर मलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ के लागेको भन्दाखेरि चाहिँ हाम्रो देशमा टोटल 726 जति नगरपालिकाको मेयर प्रमुख, गाउँपालिका, उपनगरपालिकाको हुनुहुन्छ होइन। प्रत्येक ठाउँबाट प्रत्येक ठाउँको मेयरले धेरै होइन एउटा एउटा उद्योग खोल्नु भयो भने देश अटोमेटिक विकास हुन्छ क्या। मेरो जन्मघर भने खोटाङ हो, खोटाङमा एकदमै धेरै हुन्छ नि सुन्तला फल्छ, अम्बो फल्छ होइन, तर त्यो बजारीकरण हुनु नभएको कारणले चाहिँ सबै सुँगुरलाई चारो हालिदिनुहुन्छ होइन। र हामी चाहिँ इन्डियाबाट आएको केमिकल लगाएको अहिले 20% रेट नेपालमा क्यान्सरको रोग चाहिँ बढेको छ हाम्रो देश नेपालमा। हामीले हुन्छ नि विभिन्न केमिकल लगाएको इन्डियाबाट कुहिएको सामानहरू खाएर होइन, त्यही हाम्रो हर्क साम्पाङजीको भिजन पक्रेर गयौँ भने मात्रै हाम्रो देशले मुहार फेर्छ, नत्र कहिले केही हुन्छ नि त पार्टी ठुल्ठुलो कुरा गर्ने, बोल्ने, काम नगर्ने, त्यो भयो भने चाहिँ देश जस्तो त्यस्तै हुन्छ।
अब त्यो तपाईँले भन्नुभएको राजनीतिलाई सङ्लो पार्नलाई नि खोला सङ्लो हुनुलाई त मूल सङ्लो हुनु पर्यो नि, धारामा पानी सफा हुनलाई ट्याङ्की सफा हुनु पर्यो भने जस्तै त्यो ट्याङ्की भनेको चाहिँ राजनीति हो होइन।
हजुर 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 हजुर
त्यसको लागि उहाँ प्रधानमन्त्री हुनु पर्यो, दुई तिहाई ल्याउनु पर्यो। त्यसको लागि तपाईँहरू जस्तो युवाहरू त देशव्यापी रूपमा क्याम्पेनमा हिँड्नु पर्यो होला नि, तपाईँ हिँड्नुहुन्छ?
हजुर हो नि हो। म अहिले काठमाडौँमा पढिरहेको छु। हाम्रो काठमाडौँ हर्क साम्पाङ रेभुलेसन टिम हुनुहुन्छ। हामीले किर्तिपुर, टियु, खोलानाला, सडक सबैमा युवाहरू चाहिँ एक भएर हामी लागि परिरहेछौँ। जहाँ जहाँबाट बसे पनि मेरो साथीहरू छुट्टीमा जनकपुरको साथीहरू छन्, पश्चिमको छन्, उनीहरू पनि हुन्छ नि आफ्नो टोल टोल सरसफाइ गर्नेदेखि उनीहरू गरिरहेछन्, आबद्ध भइरहेछन्। किनकि विकास भने हामीबाट सुरु गर्नुपर्छ क्या। यो रोड बनाइदिएको छ भने नगरपालिकाले रोड बनाइदियो अब भएको त भन्ने होइन, त्यसलाई कसरी जताजगरण गर्ने होइन, सरसफाइ गर्ने, त्यसलाई डस्टबिन छैन भने बरु आफै पैसालाई डस्टबिन राखिदिउँ होइन, यो गर्नुपर्छ। यसरी मात्रै हाम्रो देश विकास हुन्छ, अनि मुहार फेर्छ। नत्र भने पुरानै सिस्टम हो भने ठुल्ठुलो कुरा गर्ने, काम नगर्ने, त्यही हुन्छ।
तपाईँहरू साँच्चै खटेर हर्क साम्पाङलाई योचोटि प्रधानमन्त्री बनाउनुहुन्छ?
एकदम एकदम हाम्रो मेयर साहब आउनुभयो, अब मेयर साहबलाई जानुपर्छ स्वागत गर्नु।
हस्, thank you ल।
Yes, thank you.
दर्शक श्रम संस्कृति पार्टीका अध्यक्ष
श्रम संस्कृति पार्टी, देशभरिका श्रमिकहरू एक हौ। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी जिन्दाबाद।